Hello everyone, welcome to my vlog. New day, new vlog. आज म घरमा छु अनि दुई दिन भएको थियो भिडियो, एक दिन भएको थियो भिडियो नबनाएको, त्यही भएर आज भिडियो बनाउँदैछु। आउनु त तपाईँ, नमस्ते भन्नु न।
नमस्ते।
यो।
नमस्ते, नमस्ते।
अनि म चाहिँ अहिले नुहाइ धुवाइ गरेर यता माथि 360 डाँडा भन्ने एउटा बनाएको छ अरे पार्क, अनि त्यहाँ घुम्न जान लाग्यो मेरो ग्याङहरूसँग। अनि हामी चाहिँ खानासाना खाएर बसिरह्यौँ मम्मी।
अनि मासु भात खाएर, मासु भात खाएर।
खाना भात सात खाएर अनि अनि मासु भात खाएर बसेको। अनि म चाहिँ घुम्न जान लाग्यो। अनि त्यसपछि चारजना पाँचजना हुन्छ होला, पाँचजना हुन्छ कि चारजना हुन्छ, यसो मिलाएर जानु पऱ्यो। त्यहाँ बनाएको छ नि नयाँ पार्क। 360 डाँडा, त्यो माथि त्यो हिलेमा, हिले अरे कि? तिला नि हेर्नु त मलाई किन हेर्नु त खै खाना। आज वेदर चाहिँ यस्तो छ, वेदर चाहिँ आज यस्तो छ है। अनि त्यसपछि चाहिँ यस्तो छ। अनि मम्मीले भन्नुभएको छ कि तामाङ भाषाबाट पानी पर्न लागिरहेछ, के जानु घुम्न भन्नुभएको थियो। अनि मैले चाहिँ अब हिजो नि यस्तै भएको थियो, तर पानी परेन पो, आज नि पर्दैन होला भनेर भनेको। अनि अब धेरै घुम्ने त होइन, होइन, 1-2 घन्टा घुम्ने अनि आउने, त्यही त हो। अनि भिडियो कन्टिन्यू आयो केटा हो, हाम्रो केटा आयो, हाम्रो केटाहरू ल। हँ? खै बुक दिनु न। हामी अनि पाँचजना यसो, दुईवटा राइड छ हामीसँग होइन। ल केटा हाई गरिदियो। हाई। म चाहिँ निश्चल हो, अनि झोङ्गे, अनि यता जोन, फेरि जेम्स, यता बाइक युज गरिरहेछ। हँ? अँ। खै बाजे त मेमे त, के अरे? मेमे त बोल्नु आएको नि त बोल्नु। तातोले बिल हो? खाना, खाना, खाना। बिल मु अरू बिल। तातोले बिल, तातोले बिल आउन। पसलमा लानलाई बिल के छ अरे त? ल छिटो, मलाई ढिलो हुन्छ, यहाँ घुम्न जानु पऱ्यो अनि यहाँ माथि हिलैमा 360 हेर्न। जान लाग्यो, छिटो आउनु। छिटो छिटो गर। ल छिटो छिटो। छिटो छिटो गर आउँछु म भन्छु बुहारीलाई।
कि सरन्डा।
ल, ल, ल।
आउँदैछ
अरे। हेलो, हामी चाहिँ लागिसकेको अवस्था चाहिँ हाम्रो त्यस्तो हालत छ। अनि त्यसपछि चाहिँ त्यो बिस्तारै लागिसकेका छौँ, किनभने अब केटाहरू फेरि अगाडि लागिसकेका छौँ। अनि त्यसपछि हामी चाहिँ हेलमेट बिना नै हिँडेका छौँ। अलिकति ट्राफिक नियम चाहिँ अलिक पालना गरेका छैनौँ। अब भए पनि अब आफ्नै गाउँठाउँमा होइन, के हेलमेट लाउनु यताउति भनेर चाहिँ आफ्नै उसमा त लोकलमा त चल्छ त। अब बाटो पनि खासै राम्रो छैन, अनि बिस्तारै जाने हो। त्यसपछि चाहिँ त्यही भएर चाहिँ ट्राफिक नियमको पालना त गर्नुपर्छ, तर हामीले गरेका छैनौँ। आफ्नै गाउँठाउँमा लोकल मान्छे जसरी हिँड्नु पनि भइहाल्यो नि। यो चाहिँ हाम्रो भट्टे खोला है, सुकिसकेको छ। घुम्दै गएर भेटौँ है। हेलो, हेलो, फाइनली हामी हाम्रो डेस्टिनेसन आइपुगेका छौँ होइन। बिचमा गर्ने भनेको अब गरेन। अब चाहिँ हामी माथि ट्याक्क 360 डाँडा जाँदैछौँ। केटा आइज, खाऊ केटा केटा खाऊ भन्छ नि त्यस्तो। हाम्रो जाने बाटो चाहिँ यो हो, तर अफरोड चाहिँ अफरोडै छ। कस्तो छ केटाहरू एक्सपिरियन्स भन?
एकदम बकवास।
एकदम राम्रो छ।
बाटो चाहिँ बकवास।
बकवास।
ककनी गाउँपालिका रानीपौवा पो रहेछ त्यो त है।
होइन नि, ककनी गाउँपालिकाको चाहिँ रानीपौमा भन्नु त त्यही भएर हो।
ए हुन त यो के अरे विकास के अरे उयो गरेर के भन्छ अरे टावर बनाएर, भ्यू टावर बनाएर अनि त्यसपछि के के बनाएर विकास हुँदैन भन्थ्यो है। रोड राम्रो हुनुपर्छ पहिला भन्थ्यो।
त्यो नि हो नि दाइ।
तर ठिकै छ, अब यो पनि अलिअलि चर्चामै आएको ठाउँ हो अनि आफ्नै गाउँठाउँमा परेर चाहिँ यसो कस्तो रहेछ त भनेर हेर्न आएको हो खासमा, अरू चाहिँ केही होइन।
यसरी जाने होइन।
अब यो बनाइदिएपछि त मान्छेहरू आउँछ, यसो घुम्छ अनि अलिअलि पैसा जे होस् कमाइन्छ लोकल मान्छेहरूले भन्ने कुरा होला होइन। त्यही भएर यसो खोलिदिया होला, बनाइदिया होला, बनाइदिएको भन्दा पनि बजेट पारेर चाहिँ यहाँ बनाएको होला। आफ्नो गाउँको मान्छेहरूले अलि रोजगारी पायो होइन। तर ठाउँ चाहिँ राम्रो छ, पहिल्यैदेखि राम्रो लाग्थ्यो मलाई। एउटा माथि डाँडामा छ नि त।
दादा यस्तो चाहिँ हुनु भएन है।
हँ यो चाहिँ हुनु भएन है।
यो भएको के काम त अनि?
अँ त नि डस्टबिन भएर अब यो हामीले उठाउनु कुरै आउँदैन नि। यता यता फालेर रहेछ।
यो
यस्तो राम्रो ठाउँमा यस्तो फोहोर गरेर हुन्छ भने यो चाहिँ भएन। यो ठाउँ चाहिँ पहिल्यैदेखि राम्रै थियो।
यो फुटबल ग्राउन्ड भनेको खनाएर कि
युनिक बन्न खोज्यो होला, बन्न त बन्थ्यो, फुटबल ग्राउन्ड बन्थ्यो, तर बारेर यताउति गऱ्यो भने चाहिँ हुन्थ्यो। यतिको त कहाँ माथि चाहिँ जाउँ न।
जुन चाहिँ पुरा जान्दैन
म त
ऊ रोडले लेभेलले चाहिँ फदाउँदा
पसल ससल होला राखे होला भन्ने।
पसलले चाहिँ अघि नै क्यारिङ बोर्ड खेल्ने ठाउँ।
यता नि छैन।
यसरी जाऊँ अनि झार्दा झार्दा चाहिँ यताबाट एउटै रहेछ है।
अच्छा सस्तो मस्तो ड्रोन सट हानिदिउँ भने त।
ए
ड्रोन सटै हाम्रो
अर्को पालि चाहिँ ल्याउने नि त।
ड्रोन महँगो पर्छ यार ड्रोनको त।
कति
राम्रो ड्रोन भनेको 2.5 लाख 3 लाख भन्छ पो।
यो ड्रोन किनेर बाइक किन्नु दिएछ है।
बाइक पनि चढ्न पायो है, ड्रोनले पैसा पाउँछ नि त फेरि।
हजुर
तर गर्न सक्यो भने
बाइकले नै पैसा पाउँछ नि त।
पठाउ गरेर इनड्राइभ पठाउ।
गर्न सक्यो भने पठाऊ पठाऊ।
ठाउँ चाहिँ यस्तो छ हाम्रो है, एकदम राम्रो हो नि त हाम्रो ठाउँ, एकदम राम्रो। निश्चल पनि के भन न, बोल्दै बोल्दैन यो मान्छे कस्तो के भन त निश्चल। के मेरो भ्युवरहरू केटी पनि हुन्छ अहिले यो भन्ने। ल केटाहरू सिङ्गल छ है, कसैले ट्राई गर्दा हुन्छ। म चाहिँ म्यारिड छु, मेरो चाहिँ एउटा बुढी छ, दुईवटा बच्चा छ घरमा, अरूको चाहिँ छैन, अरू केटाहरूको छैन, मेरो केटाहरूको छैन। दामी छ ल फाटो त ठाउँ चाहिँ दामी छ, अलिकति अफ रोड भएर मात्र भयो होइन। होइन नि सर,
हो।
यही मजा के पुरा ड्रोन सट ठैया हातै दुख्दो रहेछ। ल जस्तो केटा के हो उता चाहिँ के हो त?
त्यहाँको बल त कहाँ दाइ, ऊ त्यो बेसीमा पुग्दैन।
हँ
त्यहाँ खेलेको बल त्यहाँ बेसीमा पुग्दैन।
त्यो त 100% पुग्छ नि। 360 डाँडा ए रहेछ त केटा हो यहाँ नि।
बनाउनु त बनायो होइन, अलिकति डिजाइन गरेर बनाएन छ। जे होस् यहाँ एउटा गुम्बा बनाइदियो भने चाहिँ राम्रो हुन्थ्यो। यो भएन, यो भएन, यस्तो फोहोर चाहिँ भएन। घुम्न आउने हो, कहाँ फोहोर गर्ने हो त यार। यस्तो डस्टबिन छ, डस्टबिन राख, घुम्न आएर फोहोर गर्ने र रातभरि रक्सी खाएर बस्छ होला होइन, अनि फोहोर भने हेट स्याहा भएर मोटाएर होला है। ठाउँ चाहिँ यही हो। तपाईँहरू कोही नुवाकोटको हुनुहुन्छ भने घुम्न आउन सक्नुहुन्छ।
जाडोको टाइम आउनु पर्यो, यो उसो हुने आउँछ लामो उसो। जाडोमा के भयो बर्खामा चाहिँ? यस्तो बाउल देख्छ है देख्नु नि। बर्खामा चाहिँ यो हरियाली देख्छ नि त।
मेरो चाहिँ फर्स्ट टाइम हो। केटाहरू कतिचोटि आयो तिमीहरू?
यिनीहरू सब फर्स्ट टाइम हो क्या, म त जमानामा।
जोन नै आयो भने नि?
होइन, यो नबनाउँदा चाहिँ हाँस्यो मैले।
जोनको दुईजनाको सेकेन्ड टाइम, हाम्रो फर्स्ट टाइम, तिनजनाको फर्स्ट टाइम। जे होस् डाँडा राम्रो छ। अब तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अनि के भन्नु अरू त, अनि यस्तै छ। अब एकछिन घुम्छौँ, भिडियो सिडियो बनाएर अब जानुपर्ने हुन्छ। आजको लागि चाहिँ कन्टेन्ट यही हुन्छ कि, किनभने अब यसकै लागि आयो होइन। अनि कस्तो चाहिँ रहेछ त, अब अलिअलि राम्रै फेमसै भइरहेको थियो, अलिअलि चलिरहेको थियो होइन। अनि अलिअलि अब राम्रै रेस्पोन्स आइरहेको थियो। 360 डाँडा यो माथि के अरे ककनी नुवाकोट माथि के भन्छ इले खर्कमा छ भनेर अनि अलिअलि उस आइरहेको थियो। आफ्नै ठाउँ गाउँठाउँको प्रमोसन आफैले गर्ने हो, प्रमोट आफैले गर्ने हो। अनि त्यही भएर चाहिँ मैले ठ्यास अब कन्टेन्ट पनि हुन्छ, त्यो भिडियो पनि बनाउँछु भनेर यसो भिडियो बनाएको। एकचोटि म सरर देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर। यो चाहिँ भएन, यो चाहिँ लास्टै भयो क्या। यो रक्सी खाने है, अनि कहाँ कहाँ यो के के बालेर के के गरेर रहेछ संरक्षण। 360 हालौँ, 360 हालौँ क्या सारा। ओहो मधानिया। ल यस्तो छ ठाउँ चाहिँ होइन। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। केटाहरू मैले भिडियो बनाएको हाँस्छ यार। तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने के अरे, अनि राम्रो लाग्यो भने घुम्न आउनु होइन। बाटो चाहिँ अलि नराम्रै छ, आउनु चाहिँ आउँछ। जे होस् यस्तो बाटो डाँडा काँडा छ कि, पुरै डाँडा काँडा। हेलो, हामी चाहिँ अब फर्केको। हामी चाहिँ आउँदा चाहिँ 5जना भएको थियो, अहिले चाहिँ 6-7जना भयौँ। अनि के अरे एकछिन बस्यौँ, खाजासाजा खायौँ, अनि निस्किन लाग्यो हामी चाहिँ। ठ्याक्कै हामी चाहिँ सिँढी तल चढी के अरे झरिरहेछौँ। ओभरअल राम्रै छ, तर यो वातावरण जस्तै अब यहाँ घुम्न आउने अनि हुन्छ नि अब पर्यटक, लोकल पर्यटकहरू हाम्रो यस्तो आएर फोहोर नगरिदिएको भए जुन त्यो माथि त पुरा त्यो बालेर के के गरेर राखेको रहेछ, सिसा सिसा फुटाएर त्यस्तो चाहिँ नगरिदिए भए हुन्थ्यो। अब सरसफाइ गऱ्यो भने रोडहरू अब राम्रै छ ओभरअल होइन। अब यस्तो गऱ्यो भने त भोलि पर्सि अब हाइकिङ आउने यताउति भने राम्रो हुन्छ नि त होइन। तर यस्तो नगरिदिनु यार कसैले पनि, म चाहिँ त्यही भन्छु। अब हामी निस्किन लाग्यो, उयो मन्दिर जान्छु होला। यहाँ मन्दिर छ कि एउटा दुप्चु के अरे गर्बास माता हो के भन्छ त्यो मन्दिर छ, त्यहाँ छिटेर जान्छौँ हामी। है हामी चाहिँ मन्दिरमा आइपुग्यौँ होइन। यहाँ चाहिँ पहिला केही थिएन, अहिले चाहिँ घर सर बनाएर ट्याक्क लाएर खतरा भएर रहेछ। यसमा चाहिँ वर्षमा एकचोटि चाहिँ जात्रा लाग्छ यता दुप्चेश्वर र यहाँ सँगसँगै लाग्छ होला होइन? सँगसँगै के हो, सँगसँगै लाग्छ। अनि
खै साल त्यो बाउको नाम रहेछ त यहाँ। मन्जनको बाउको कि शक्तिमान लामा ककनी नयाँ बाटो 5050।
गर्वासी महादेव मन्दिर हिले खर्कमा पर्छ यो चाहिँ, ठ्याक्कै माथि ककनी नुवाकोट हिले खर्कमा पर्छ
हाम्रो नि सेकेन्ड चार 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 चार।
गर्वासी महादेव। पहिला चाहिँ पानी सानी आएन भने चाहिँ यहाँ के अरे हाम्रो ढ्याङ्ग्रो स्याङ्ग्रो बोकेर के अरे बजाएर आउनुहुन्थ्यो। अनि के भन्छ ठुलो बाजेहरू, अनि त्यसपछि उयो गर्दै अनि यहाँबाट पानी आउँछ भन्ने एउटा मान्यता, के अरे पानी पर्छ भन्ने एउटा मान्यता थियो। ऊ यताबाट बुढी हिँडेर आउँथ्यो पहिला पहिला, अहिले त ट्याक्क बाइकमा सर्लक्क सर्लक्क। ल अब सानो खालको दर्शन हान्नु पऱ्यो, सानो खालको दर्शन हान्नु पऱ्यो। तपाईँहरू पनि दर्शन हान्नुहोस् मसँगै है।
रोल क्यामेरा एक्सन। खै दादा यार
एक्सन। पुजारी बन्न आउनुपर्छ क्या यहाँ ट्याक्क लाएर होइन।
अलिअलि छ।
ओहो सहयोग गरिदिउँ न अलिकति, 10-20 रुपियाँ छैन होला है,
छैन नि त।
5 रुपियाँ। ल है अब अलिकति पनि भलो होस् है।
तालु फोर्ने कि हाङ्गल?
छैन 5-10 रुपियाँ त होला, के पर्नु। ल हाम्रो चाहिँ अब दर्शन कार्यक्रम सकिसकेको छ, अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, किनभने आज त्यस्तै भयो होइन। बाटो थाहा छैन केटा हो बाटो
अघि गएको छ अघि त्यसरी
ए जाडो बढ्यो छिउ छिउ भयो पुछ्यु छिउ जनता त म आइपुगेको केटा त हाम्रो केटाहरूले देख्न चाहिँ हाम्रो केटाहरूले
गाडी देख्छु त यत्तिकै।
देख्छ। कुन हो यही तल घर छिटो छिटो खतरा।
सिधै माथि जाँदै।
यतातिर घरै थिएन पहिला है, अहिले त घरै घर रहेछ।
थिएन।
मनभरि फुल्यो यो तिम्रै भर, माया मनभरि फुल्यो यो तिम्रै भर।
अगाडि हिँडेर धुलो उडाउने काम नगरे केटा हो।
ल ल फाइनल्ली हामी चाहिँ अब घर आइपुग्यौँ है। यस्तो हालत हाम्रो कस्तो छ, यस्तो छ होइन हालत। सामान मेरो सामान बोक्ने केटाहरू है फेरि।
अरू होइन, ट्याक्क। अनि हामी चाहिँ अहिले चाहिँ आइपुग्यौँ होइन। अनि त्यसपछि हामी चाहिँ यस्तो छ, हाम्रो चाहिँ यस्तो पारा छ। अनि अब के भन्नु, यस्तै छ होइन जिन्दगी। अब आजको चाहिँ खत्रै भयो ल, आज चाहिँ बबालै भयो होइन, आजको भिडियो चाहिँ बबालै भयो। सबैजनाले हेरेर साथ दिनु होला। अनि सब्सक्राइब गरेको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, मेरो रेगुलर भ्युवर बनिदिनु होला भन्न चाहन्छु। अनि त्यसपछि नयाँ छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, पुरानो छ भने सेयर के अरे सेयर, कमेन्ट, सेयर अनि लाइक्स दिनुहोस्। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यति भन्दै म चाहिँ आज भ्लग यहीँबाट इन्ड गर्न चाहन्छु। अनि तपाईँ के भन्न चाहनुहुन्छ म घुमेर आएकोमा?
धन्यवाद, धन्यवाद।